नेपाल सरकारबाट घोषणा भएका विभिन्न 20वटा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह तथा पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। त्यस्तै दुई परराष्ट्र मन्त्रालयकै प्रस्तावको दोस्रो निर्णय छ। मित्र राष्ट्र भियतनामका राष्ट्रपति उपराष्ट्रपति हर एक्सलेन्सी मिस भो थी अन सोनले 2082 साल भदौ 7देखि 9 गतेसम्म गर्ने नेपालको औपचारिक भ्रमण कार्यक्रमलाई स्वीकृत गर्ने पनि निर्णय भएको छ। र उहाँको भ्रमणको क्रममा चाहिँ उहाँले राष्ट्रपतिज्यू, महामहिम राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई पनि भेटघाट गरेर र नेपाल सरकारले भियतनामको उपराष्ट्रपतिसँग चाहिँ नेपालको उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई चाहिँ दोहोरो द्विपक्षीय व्यापारका विभिन्न विषयहरूमा चाहिँ छलफल र चाहिँ सहमति गर्ने विषयमा चाहिँ उहाँलाई अनुमति दिएको थियो। त्यही अनुसार नेपालको उपराष्ट्रपति र भियतनामको उपराष्ट्रपति बिचमा विभिन्न कुराकानी भएको, संवाद भएको जानकारी गराउन चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावको तेस्रो निर्णय छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्जन गर्न पूर्व स्वीकृति मागेको छ त्यो मन्त्रालय, त्यसको चाहिँ हामीले दिने भनेर निर्णय गरेका छौँ, पूर्व स्वीकृति प्रदान गरिएको छ। त्यस्तै रक्षा मन्त्रालयको प्रस्तावको निर्णय छ। नेपाली सेनातर्फ 4जना उपरथीहरूको सरुवा गर्ने, एकजना सहायक रथीलाई उपरथी दर्जामा बढुवा गर्ने, एकजना महासेनालाई सहायक रथी दर्जामा बढुवा गर्ने र एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको पाँचौँ निर्णय छ। 2082 भदौ 16देखि 18 गतेसम्म कोरियाको सोलमा आयोजना हुने ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट सँगको सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। यो मन्त्रिपरिषदको छैटौँ निर्णय हो बैठकको। 2082 भदौ 10देखि 13 गतेसम्म फिजीको नाडीमा आयोजना हुने 6th Forum of Ministers and Environment Authorities of Asia Pacific 6th AP फोरममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई स्वीकृति प्रदानको लागि जुन प्रस्ताव आएको छ त्यसलाई स्वीकृति प्रदान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को मिति 2082 भदौ 30देखि असोज 3 गतेसम्म भियना इन्टरनेसनल सेन्टर भियनामा आयोजना हुने 69th IAEA general conference कार्यक्रममा सचिव तथा सचिव विज्ञान तथा प्रविधि मन्त्रालयका श्री विश्वबाबु पुरासैनलाई सहभागिताको लागि स्वीकृति प्रदान गरेको जानकारी गराउन चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने। क सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ थोरै कुराकानी गर्नुपर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो। त्यस्तै अब हेट स्पिचहरू चाहिँ गर्ने, फेक न्युजहरू गर्ने, अर्काको आइडी चोर्ने र तपाईँको आइडीको चाहिँ उसै दर्ता नगरिकन परिचालन गर्ने, सेक्सटर्सन एक्सटर्सनका गतिविधिहरू, इन्फर्मेसन मिसइन्फर्मेसन डिसइन्फर्मेसनका कुराहरू, डिप फेकका कुराहरू, यस्ता धेरै कुरा छन् नि त। अनि यो सामाजिक सञ्जालका माध्यमबाट धार्मिक सहिष्णुता भत्काउने प्रयत्नहरू गर्ने, सामाजिक सद्भाव या जातीय सद्भाव खलल पुर्याउने कामहरू गर्ने र त्यस्तै हाम्रो जे सांस्कृतिक सहअस्तित्व छ त्यसलाई भत्काउने कामहरू भनेर नेसनल सोभरेन्टी र युनिटी र इन्डिपेन्डेन्समा जे खालको समस्याहरू पैदा गर्ने काम पनि बेला बेला गरिरहेको देखिन्छ। त्यसलाई नियमन गर्न जरुरी थियो, पहिलो कुरा। दोस्रो कुरा मैले अघि नै भनेका धेरै कुराहरू, अब इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि डिफेम गर्ने कुराहरू, अनि मिसलिड गर्ने कुराहरू, साइबर बुलिङ गर्ने कुराहरू, अनि सेक्सटर्सन एक्सटर्सनका माध्यमबाट समाजमा हत्या हिंसा फैलाउने कुराहरू, लुटपाट मचाउने कुराहरू, डिपफेकका कुराहरू धेरै छन् नि। यो सबै यस खालका चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरोधी, लोकतन्त्र विरोधी, मूल्य मान्यताका विरुद्धमा चलिरहेको यस्तो चाहिँ गतिविधिलाई हामीले नियमन गर्न जरुरी थियो। त्यो नियमन गर्ने सम्बन्धमा नेपाल को सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग, सञ्चालन, प्रयोग र चाहिँ नियमन गर्ने विधेयक संसदमा माघमै पेश गरेको हामीले त्यो अहिले पनि चाहिँ छलफल चलिरहेछ, लामो समय लागेको छ र अहिले राष्ट्रिय सभामा त्यसको पनि छलफल छ। त्यो विधेयक पास भइसकेपछि हामीले यो चाहिँ यस्तो चाहिँ खालको निर्णयहरू गरिराख्नु पर्दैन। त्यो विधेयक त्यो ऐन मुताबिकै सबै चिजहरूको चाहिँ नियमन गर्ने कुरा चाहिँ चलिहाल्छ। त्यो नियमन चाहिँ के अरे गर्ने कुरामा उनीहरूले असहमत जनायो भने हाम्रो निर्देशिका 2080 को एउटा निर्देशिका छ। त्यो निर्देशिकाले के भन्छ भने नेपालमा परिचालित हुने स्वदेशी विदेशी सबै खालको सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुने, रजिस्टर गर्ने भनेको दर्ता हुने, हामी यो चलाइरहेको छौँ भनेर। त्यो दर्ता भइसके दर्ता सँगसँगै उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, कुनै व्यक्ति होला, संस्था होला या अफिस तोक्नुपर्ने, ताकि हामीले चाहिँ त्यो कन्टेन्टहरू सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू चाहिँ पस्काएको हुन्छ, आएको हुन्छ, त्यसलाई चाहिँ कमसेकम मोडरेट गर्न सकियोस्, फिल्टरिङ गर्न सकियोस्, त्यसलाई करेक्सन गर्न सकियोस्। त्यसको लागि हामीले चाहिँ पोइन्ट अफ कन्ट्याक्टलाई भन्ने हो। जस्तो अहिले टिकटक या चाहिँ अरू चाहिँ हामीसँग दर्ता भएको संस्थाहरूले त्यसको कन्टेन्टमा केही तलमाथि भयो, यो अघि नै मैले भनेको राष्ट्रियता विरोधी या सामाजिक सद्भाव विरोधी या चाहिँ धार्मिक सहिष्णुता विरोधी या सांस्कृतिक सहअस्तित्व विरोधी या हाम्रो चाहिँ राष्ट्रको विखण्डनमा पक्षमा आएका या अहिलेको चाहिँ तपाईँको आएका विषयहरूलाई हामीले त्यसैमा चाहिँ नियमन गर्ने भनेर भनेका थियौँ, होइन, गर्ने भनेर त्यसमा त्यो काम चाहिँ गर्न सकिन्थ्यो। तर त्यो नभएको हुनाले अहिले यसले जे समस्या पैदा गरिरहेको छ यसलाई यसको नियमन जरुरी थियो। त्यस कारणले हामीले तिन तिन पटक होला, तिन पटक चारै पटक पनि होला, होइन, हामीले नोटिस जारी गऱ्यौँ, सार्वजनिक सूचना जारी गरियो, हाम्रो वेबसाइट मार्फत भनियो, हाम्रो सबै चाहिँ भनियो, होइन। तर एकाध दुई बाहेक कुनै कुनै आउँदै आएन। इभेन चाहिँ मेटाको चाहिँ प्रतिनिधिहरूसँग चाहिँ हाम्रो मन्त्रालयको श्रीमान सचिव र अरू सहसचिव साथीहरूले चाहिँ उनीहरूसँग भर्चुअल चाहिँ डायलग पनि गऱ्यौँ, सिङ्गापुरको चाहिँ कार्यालय र हाम्रो चाहिँ यहाँको कार्यालयबाट। उनीहरूले त्यसको चाहिँ वास्ता गरेन। हामीले भनेको त्यो रजिस्टर गर्न हो, तिमीहरू चाहिँ तपाईँको पोइन्ट अफ कन्ट्याक्ट दियो, यति भएपछि पुग्यो हामीलाई। र हामीसँग चाहिँ टिकटक चाहिँ यहाँ चाहिँ के अरे नेपालमा चाहिँ फेरि पुनः चाहिँ के अरे अनलक गर्दाखेरि हामीले के भनेको थियो भने तिमीहरू यो देशमा आएर यति धेरै चाहिँ तिमीहरू के अरे व्यवसाय गर्ने, अरबौँ रुपियाँ कमाउने भएपछि हाम्रो चाहिँ सरकारले यो काम चाहिँ तिमीहरूलाई गरिदिएको के अरे गर्न छुट दिएको भए तिमीहरूले सरकारले केही न केही सहयोग त गर्नु पऱ्यो नि त, त्यो बाध्यकारी त होइन, तर तिमीहरूले केही न सहयोग गर्नु। हामीले उनीहरूसँग चाहिँ टुरिज्मको प्रमोसनलाई काम गरिदियो तिमीहरूले, र यो चाहिँ डिजिटल लिट्रेसी क्याम्पेन चलाउने कुरामा, शिक्षामा चाहिँ IT एजुकेसनलाई प्रमोसन गर्ने कुरामा तिमीहरूले सहयोग गर्यो भनेको छ। उनीहरूले चाहिँ अहिले हाम्रो नेपाल टुरिज्म बोर्डसँग मिलेर हामीसँग भएको सहमति अनुसार चाहिँ टुरिज्म प्रमोसनको थुप्रै कामहरू गरिरहेको पनि छ। त्यो उनीहरूको लागि चाहिँ धेरै कुरा रकमै होइन, तर हामीलाई त केही न केही सहयोग त हुन्छ नि त्यसले। यहाँ त यति धेरै चाहिँ तपाईँको अनलाइन मिडियाहरू छ, के अरे सोसल मिडियाहरू छन्, होइन। मैले मेटाको चाहिँ प्रतिनिधि आउँदाखेरि पनि सल्यार भन्ने एकजना नानीलाई पनि मैले भनेको थिएँ, दुईवटा कुरा उनीहरूले गरेको छ, तपाईँहरूले चाहिँ हेल्थ र चाहिँ अब एग्रिकल्चरमा गरिदिनु भनेपछि उनीहरूले मुखले त भनेर गयो, त्यसबाट बेपत्ता भएर आउँदै आएन। र हाम्रो कानुन मान्दैन भन्ने, हाम्रो संविधान मान्दैन भन्ने, हाम्रो सोभरेन्टी मान्दैन भन्ने, हामी त व्यापारिक संस्था व्यापार गर्छौँ भन्नेहरूलाई चाहिँ पक्कै पनि कुनै पनि संस्थाभन्दा देश ठुलो हो, हाम्रो संविधान ठुलो हो। र यो सरकारको चाहिँ के अरे ऐन कानुनसँग, राज्य ऐन कानुनसँग कम्प्लाई विथ भन्छ नि, त्योसँग समन्वय गर्ने, त्यसको समर्थन जनाउने कुरा गर्दा त्यसको अधीनस्थ बस्छु भनेर चाहिँ कसैले भन्दैन भने हामी प्रत्येक आफ्नो नेपाली नागरिकलाई त नेपालको कानुन मिच्यो भने हामीले कारवाही गर्छौँ, दण्ड गर्छौँ, सजाय गर्छौँ भने यो त व्यापारिक संस्थाहरू हो नि। व्यापारिक संस्थाहरूले चाहिँ सबै नेपालको संविधान, नेपालको कानुन, नेपालको सरकार मान्नै पर्छ, त्योसँग सहमति हुनैपर्छ। त्यसो नभएको हुनाले हामीले फेरि लास्ट एउटा चाहिँ 7 दिनको उहाँहरूलाई समय दिएका छौँ। यो क्याबिनेटले निर्णय गर्नु पऱ्यो। यो किनभने हामीलाई चाहिँ यसको सबै चिजको प्रयत्नको बावजुद पनि उनीहरूले अटेरी गरिरहेको, उनीहरूले हामीलाई चाहिँ डिफाई गरिरहेको जुन स्थिति थियो, यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा चाहिँ के अरे अनलाइन मिडियामा जे खालको चाहिँ भद्दा कुराहरू आयो, अदालत डिफेम गर्ने कुरा, डिनाउन्स गर्ने कुरा जे आएको थियो, त्यसको विरोधमा अदालतमा मुद्दा पर्यो। त अदालतको एकदम ठुलो चाहिँ इजलास हो, 9 सदस्यीय चाहिँ के अरे न्यायाधीशहरूको चाहिँ इजलासले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने नेपालमा सञ्चालन भइरहेका स्वदेशी होस् या विदेशी होइन, सबै सोसल मिडियाहरू पहिले चाहिँ नेपाल दर्ता हुनुपर्ने, दर्ता भएको छैन भने नेपाल सरकारले दर्ता गराउनु पर्ने, अनि उनीहरूले चाहिँ नेपाल सरकारको पोइन्ट अफ कन्ट्याक्ट पुग्नुपर्ने। त्यसैले त्यस्तो सबै कुराहरू गर्नको लागि चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै चाहिँ आदेशात्मक उनीहरूले के निर्णय गर्यो भने तिमीहरूले चाहिँ सबैलाई दर्ता गराऊ, दर्ता गर्न आउन नमान्नेहरूले तिमीहरूले चाहिँ कारवाही गर, तिनीहरूको चाहिँ तपाईँको के अरे व्यवसाय बन्द गर भनेर चाहिँ त्यो खालको निर्णय गरेको हुनाले अदालतको चाहिँ के अरे निर्णय पनि हामीले बाध्यकारी जुन निर्णय थियो त्यसलाई पालना पनि गर्नु पऱ्यो, कार्यान्वयन पनि गर्नु पऱ्यो। हाम्रो मन्त्रालयको तर्फबाट जे चाहिँ प्रयत्नहरू भइरहेको थियो त्यो अवहेलनाको जे कुरा थियो, उनीहरूले डिफाई गरेको जे कुरा थियो त्यसलाई पनि मध्यनजर राखेर अब सरकारले नै यो निर्णय गर्नुपर्छ भनेर अस्ति त्यो निर्णय गरेको कुरा म सबै पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब नौँ निर्णय के छ भने नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फ राजपत्राङ्कित विशेष श्रेणीको उपमहालेखा परीक्षक रिक्त पदमा श्री इन्द्रप्रसाद आचार्यलाई बुढो गर्ने निर्णय गरेको छ। अन्तिम निर्णय चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगका सचिव श्री भरतमणि सुवेदीले पेश गर्नुभएको स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हामीले यो निर्णय यति निर्णय गरेका हो। अब भोलि हाम्रो प्रधानमन्त्रीज्यू सङ्घाई कोअपरेसन अर्गनाइजेसनको महत्त्वपूर्ण बैठकमा भाग लिन चाहिँ पर्सि 14 गते चाइना जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि भोलि हाम्रो एउटा बैठक बस्छ। त्यसको निर्णयहरू चाहिँ पछि त्यसको भोलिपल्ट मैले सार्वजनिक गर्ने नै छु। र अहिले चाहिँ प्रधानमन्त्रीको यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको ठुलो महत्त्वपूर्ण बैठक हो त्यो। प्रोभाबली चाहिँ त्यसको सुरुको चाहिँ जो सदस्यहरू ती सबै साउथ एसियाको सबै चाहिँ सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरू, बङ्गलादेशको चाहिँ युनुस भयो, पाकिस्तानको प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, भुटानको राजा जान्छ कि प्रधानमन्त्री को जान्छ भुटानको त्यो, अनि श्रीलङ्काको राष्ट्रपति, यस्तै प्रकारले उहाँ चाहिँ तपाईँको टर्की इरानदेखि लिएर मलेसिया चाहिँ तपाईँको इन्डोनेसियादेखि लिएर सबै देशको राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखको चाहिँ महत्त्वपूर्ण चाहिँ यो चाहिँ भेला हो। र एउटा रिजनल रूपमा चाहिँ सबभन्दा एकदमै धेरै महत्त्व राख्ने के अरे यो सम्मेलन भएको हुनाले यो सम्मेलनमा प्रधानमन्त्रीलाई आमन्त्रण गरेको प्रधानमन्त्रीज्यू त्यसमा जानुहुन्छ। सम्भवतः सङ्घाई कोअपरेसन अर्गनाइजेसनले यसपटक चाहिँ हामीलाई मेम्बरसिप पनि दिन सक्ने सम्भावना पनि म देख्छु। यसो हो भने यसले नेपालको इकोनोमिक डेभलपमेन्टमा, कल्चरल डेभलपमेन्टमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र यो एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्रीय अर्गनाइजेसन रूपमा डेभलप भइरहेको यो संस्थाको चाहिँ सदस्य भयो भने नेपाललाई यसबाट धेरै लाभ हुन्छ भनेर प्रधानमन्त्री जानुहुन्छ। र सम्भवतः 2018 गते भदौको 18 गते लास्ट हाम्रो सम्मेलन सके पछाडि वर्ल्ड वार चाहिँ सेकेन्ड वर्ल्ड वार दोस्रो विश्वयुद्धमा चिनले चाहिँ चिन त त्यो यो के अरे सोभियतसँग त्यतिखेरको बेलायत र चाहिँ अमेरिकी एलायन्समा थियो होइन, र अब जापान, इटली, जर्मनी यिनीहरूको एलायन्स पराजित भयो। त्यस कारणले त्यो जापानी उपनिवेशवादीहरू चाहिँ आक्रमणकारीहरूलाई चाहिँ परास्त गरेको दोस्रो विश्वयुद्धको परास्त गरेको उपलक्ष्यमा World War Second Victory Day parade बेजिङको तियानमेन स्क्वायरमा हुँदैछ। त्यसमा चाहिँ सहभागी भएर मात्रै प्रधानमन्त्रीज्यू फर्कने कार्यक्रम रहेको कुरो पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी चाहिँ भारत भ्रमणको चाहिँ क्रम तयारीमा पनि लाग्नेछौँ। यसरी चाहिँ अहिलेको सरकार गठन भइसकेपछि इन्टरनेसनल र चाहिँ रिजनल चाहिँ फोरमहरूमा नेपालको उपस्थिति एकदमै प्रभावकारी रहेको, नेपालले उठाएका मुद्दाहरू चाहिँ तपाईँको एलडिसीमा होस् या एलएलडिसीमा होस् या चाहिँ वित्तीय चाहिँ विकासको चाहिँ सन्दर्भमा होस् या युएनमा होस्, महत्त्वपूर्ण रूपले त्यसको प्रभावकारी चाहिँ के अरे प्रभाव परेको, त्यसलाई इन्टरनेसनल कम्युनिटीले चाहिँ राम्रोसँग चाहिँ रिकगनाइज गरेको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो इन्टरनेसनल फोरमहरूमा चाहिँ नेपालको उपस्थितिले नेपालको गरिमा बढिरहेकै छ।
र नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टमा यस्ता सेमिनारहरूको, गोष्ठीहरूको महत्त्वपूर्ण भूमिका रहेको र त्यसको प्रतिफल हामीले बिस्तारै पाउन थालेको कुरा पनि जानकारी गराउन चाहन्छु।